च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता एवं दर्शकवृन्दमा आइबिएससी क्लबको तर्फबाट हजुरलाई सादर नमस्कार। र विगत वर्षहरू जस्तै यस वर्ष पनि गार्लाङ स्टेडियममा गोल्ड कप नकआउट फुटबल टुर्नामेन्ट आयोजन हुन गइरहेछ र यो टुर्नामेन्ट आयोजन गर्नको निम्ति आइबिएससीका जति पनि हाम्रा कार्यकारिणी सदस्यहरू हुनुहुन्छ, सर्वप्रथम म उहाँहरूको परिचय गराउन लागिरहेको छु। र प्रथम प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो आदरणीय भाइ धीरज ग्लोनज्यू, अनि आइबिएससीका महासचिव श्रद्धेय हाम्रा जीवन गुरुङज्यू हुनुहुन्छ।
नमस्कार।
अनि आइबिएससीका कोषाध्यक्ष श्रद्धेय हाम्रा भाइ राजु राईज्यू हुनुहुन्छ। र यस नकआउट फुटबल टुर्नामेन्ट विषय लिएर सम्पूर्ण जानकारी आदरणीय हाम्रा पदाधिकारीगणबाट तपाईँहरूले सुन्नुहुनेछ।
नमस्कार। यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण खेलप्रेमी दर्शकवृन्दहरूलाई हाम्रो सम्पूर्ण आइबिएससीको तर्फबाट हार्दिक स्वागत अगुवाई जनाउँदछु। र गत वर्ष झैँ यस वर्ष पनि हाम्रो गार्लाङ स्टुडियोमा गोल्ड कप हुन गइरहेको छ र यस गोल्ड कप नोभेम्बर 17, 2024 आइतबारको दिनदेखि सम्पन्न भएर डिसेम्बर 15 तारिकको दिन हाम्रो यो खेल समाप्त हुनेछ। र सम्पूर्ण दर्शकवृन्दहरूलाई यस गार्लाङ स्टेडियममा आएर खेलको आनन्द लिइदिनुहुन्छ भनी हामी आइबिएससी परिवार अगुवाई निमन्त्रणा जनाउँदछौँ। Thank you. भएन।
नमस्कार। म आइबिएससी गार्लाङ महासचिव श्री जीवन गुरुङ र हजुरहरूलाई अहिले भर्खरै मात्रै हाम्रो आइबिएससी गार्लाङ गोल्ड कप 2024को बारेमा हाम्रो सभापतिले बताउनु भयो र हजुरहरूलाई म मेरो तर्फबाट पनि केही सुझाव दिन चाहन्छु। विशेष लास्ट इयर चाहिँ यो स्टेडियममा जिटिए गोल्ड कप भएको थियो र त्योभन्दा पहिला पनि हामीले फुटबल गराउँदै ल्याएकौँ, तर यसपालि चाहिँ हामीले फेरि जिटिए गोल्ड कप नगरेर गार्लाङ गोल्ड कप गर्दैछौँ। र हजुरहरूलाई सबैलाई म एउटा सुझाव पनि दिन्छु अनि अनुरोध पनि गर्छु, यो हाम्रो यो खेलमा लास्ट इयर चाहिँ टाढा टाढाबाट प्लेयर्सहरू हामीले मगाएका छौँ र उहाँहरूको खेल हेरेर हजुरहरूले आनन्द लिनुको लागि आइदिनुहोस् र आफ्नो मनोरञ्जन गर्नुहोस् अनि सुख आनन्द उठाउनुहोस् भन्ने म हजुरहरू सबैलाई निमन्त्रणा गर्दै धन्यवाद।
र जुन प्रकारले आगामी 17 नोभेम्बरदेखि है गोल्ड कप सुरु हुने जानकारी दिनुभयो र त्यो गोल्ड कपमा चाहिँ कतिवटा दलहरूले अंशग्रहण गर्दैछन् अनि त्यो फुटबलमा चाहिँ कस्तो प्रकारको छ, एउटा नगदी राशि फुटबल हो कि या त के प्रकारले आयोजन गर्नुभएको छ?
यो हाम्रो यसपालिको टुर्नामेन्टमा टोटल 16 टिमले भाग लिइरहेका छन् र यसमा लास्ट इयर त जिटिए गोल्ड कप भएकोले गर्दाखेरि हामीले विनर्सलाई 5 लाख अनि रनर्सलाई 2.5 लाख रुपियाँ गरेको थियौँ। तर योपालि चाहिँ हामीले गार्लाङ गोल्ड कपमा चाहिँ विनर्सलाई 2 लाख अरू रनर्सलाई 1 लाख रुपियाँ गरेर हामीले राखेका छौँ।
र उक्त फुटबल गेम खेला जुन हुँदैछ है, त्यसमा चाहिँ अंशग्रहण गर्ने दलहरूको केही जानकारी गराउन सक्नुहुन्छ कि?
अब यहाँनिर हाम्रो गार्लाङ गोल्ड कपमा अंशग्रहण गर्ने टिमहरू चाहिँ हाम्रो 16वटा छ र हामीले अब पोहोर जस्तै हामीले कलकत्तालाई बोलाएको थियौँ अनि नेपाल आर्मीलाई पनि हामीले बोलाएर यहाँनिर खेलाएको थियौँ। यसपालि उहाँहरूलाई चाहिँ हामी बोलाउन असमर्थ बन्यौँ, किनभने उहाँहरूलाई राम्रो टिम ल्याएर आएर यहाँ गार्लाङ गोल्ड कपमा जिटिए गोल्ड कपमा हामीले अंशग्रहण गर्ने मौका दिएको थियौँ। अभाग्यवश उनीहरू फर्स्ट रनतिर हारेर जानुभयो र योपालि हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिलगढी अनि नजिकको नेपाल इलाम अनि गान्तोकहरूलाई, सिक्किमहरूलाई लिएर हामीले 16वटा क्लब हामीले भेला गरेर खेलाइरहेको छौँ। र यो सम्पूर्ण क्लबहरू तपाईँहरूले फिक्चरमा नाम पाउनुहुनेछ र सम्पूर्ण क्लबहरू हामीले एउटा एकदम राम्रो उच्च स्तरीय क्लबहरूलाई नै चुज गरेर हामीले योपालिको गोल्ड कप रन गराइरहेको छौँ। र सम्पूर्ण यस 16वटा जति पनि हाम्रो क्लबहरूले भाग लिइरहनु भएको छ, उहाँहरू एकदमै दार्जिलिङ, कालिम्पोङ यो सबै जहाँ जहाँबाट आउनुहुन्छ, उहाँहरू सबै प्रख्यात खेलाडी हुनुहुन्छ र यस खेल यसपालि पनि सदावर्षको झैँ एकदमै रोमाञ्चक र राम्रोसँग ढङ्गले हुन्छ भन्ने हामीले आशा राखेको छौँ र सम्पूर्ण सम्पूर्ण खेलप्रेमीहरूलाई गार्लाङ स्टेडियममा आएर खेलको आनन्द उठाइदिनु हुन्छ भनी हामी सम्पूर्ण आइबिएससी परिवार आशा साँचेका छौँ।
आशा राख्छु। विशेष गरेर खेलको समय अवधि चाहिँ के कति कस्तो राख्नुभएको छ?
अब हाम्रो यहाँको समय र अहिले विन्टरको सिजन छ, यो दिनलाई हामीले हेरेर समयको एकदम सही ढङ्गले हामीले यो गेमलाई उतार्न सक्छौँ भन्ने हिसाबले हामीले फुटबल खेलाको समय हामीले 2 बजी राखेको छौँ र यो हाम्रो जुन चाहिँ ओपनिङ कार्यक्रम हुँदैछ यो हाम्रो 11 बजीदेखि हुनेछ र हाम्रो चिफ गेस्टहरूलाई हामीले निमन्त्रणा दिइसकेको छौँ। उहाँहरू हाम्रो ग्राउन्डमा 11देखि लिएर 12 बजीको भित्र पसिसकेका हुन्छ। उहाँहरूलाई स्वागत जनाउने कार्यक्रमहरू अनि यहाँ नृत्य प्रसारण के के हाम्रो त्यस्तै रङ्गारङ्ग कार्यक्रमहरू पनि छ। यसको आनन्द लिनको निम्ति तपाईँहरू ग्राउन्डमा 11 बजीदेखि लिएर 12 बजीभित्र आइपुग्नु भयो भने यस रङ्गारङ्ग कार्यक्रमको पनि तपाईँहरूले आनन्द लिन सक्नुहुनेछ। Thank you.